मैले आफ्नो आधी उमेर अर्काकै देशमा दुःख गरेर बिताएँ, आफू भोक भोकै बसेँ, फेरि पनि मेरो परिवार सदैव सुखी खुसी हुन् भनेर दिनरात मेहनत गरेँ। तर ठिक उल्टो, न परिवारले कहिले कुरा बुझेन। शत्रुको सामने कहिले पनि मेरो परिवारलाई मैले तल पार्न चाहिनँ, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र। धिक्कार छ मेरो जीवन, धिक्कार छ।
ए, आफूले मात्रै दुःख गरेको देख्ने, म चाहिँ बसी बसी खाएको देख्नुहुन्छ नि। अनि तपाईँले घर छोडेर जाँदा छोराछोरी 2-3 वर्षको थियो, कुन दुःखले हुर्कायो त्यो चाहिँ हजुरले किन देख्नु भएन?
मैले त्यस्तो भन्न खोजेको होइन बुढी, त त्यसै झनक्क नभन। मैले बुझ्छु, म विदेश हुँदा तैँले छोराछोरीलाई हुर्काइस्, बढाइस्, पढाइस्, तर तँबाट छोराछोरीले के सिक्ने त? तँ एउटा महिला भएर महिलाको पीडा बुझ्दिनस् भने कसले बुझ्छ? यो मेरो बहिनीले जुन यो तेरो अगाडि लगाएको छ नि यो सेतो पहिरन, उसको रहर होइन, बाध्यता हो। यसको सिन्दुर पुछिएको छ, बेसहारा भएकी छे, उसलाई घरबाट निकालेका छन्, ऊ अहिले यहाँ सहारा खोज्दै आएकी छ। बहिनीको जुन अवस्था देखेँ, टाढो छोडेर रुन मात्र सक्यो।
सहारा चाहियो भन्दैमा माइत आएर बस्ने, पसल पसल माग्दै हिँड्ने, अनि घरको काम सघाउन भने अल्छी मान्ने। अनि तपाईँको बहिनी चाहिँ कस्तो अवस्थामा देख्नुभयो नि?
ए अझ तँ सोध्दैछिस् मसँग कस्तो अवस्था देख्नुभयो भनेर, सुन्न चाहन्छेस्? अरूले फालेको जुठो खाना खाँदै थिए बाटोमा, त्यस्तो अवस्थाबाट लिएर आएँ मैले बहिनीलाई घरमा। यो सब तेरो कारण। अझ ठुलो कुरो गर्छेस् घरबाटै।
काका चिया।
अनि कुमारी, तिमीलाई चिया खोइ त, चिसो एकदम बढिरहेको छ, चिया एक कप बनाएर खाऊ अनि अरू काम गर्नु है।
हस् काका, म फेरि बनाएर खान्छु अनि खाना बनाउँछु। अनि काकी, तरकारी के पकाउने आज?
हेरेर पकान, सधैँ सोधिराख्नु पर्छ, अब त नयाँ छैन नि।
दाइ, भाउजू, यसरी हजुरहरू झगडा नगर्नु। यदि मेरो कारणले झगडा गर्नु भएको हो भने म सधैँको लागि निस्केर जान्छु। सायद मेरो भाग्यमै यस्तो लेखेको होला, आधी उमेर नहुँदै विधवा हुनु पर्यो।
के भन्नुभएको फुपू तपाईँले यस्तो? घर झगडा भनेको जसको घरमा पनि हुन्छ। तपाईँ त्यसरी कहिले नफर्किने गरी जान्छु नभन्नुहोस् फुपू। हाम्रो मम्मी अलि छिट्टै रिसाउनुहुन्छ। हामी छौँ नि तपाईँको लागि। यसरी घर छोडेर बाहिर नहिँड्नुहोस्, मान्छेले देख्दा पनि नराम्रो सोध्छ। अझ तपाईँ त हामीभन्दा पनि धेरै बुझ्ने हुनुहुन्छ, तपाईँले नै बुझ्नुपर्ने कुरा हो, हो कि होइन भन्नुहोस् त?
के गर्नु बाबु, मेरो कारणले सधैँ घरमा झगडा हुन्छ, किन बस्नु म यहाँ?
त्यस्तो होइन बहिनी, तेरो कारणले होइन घरमा झगडा भएको। यो त तेरो भाउजू नबोल्नेको ढङ्ग छ, प्यार बोलिदिए भयो, सानो सानो कुरामा निउ खोज्छे, तेरो कारणले होइन, बुझिस् नि?
ल ल, गफ मात्रै हाँकिरहनु पर्दैन, खाना पचाउने काम गर्ने हो कि भाषण मात्रै छाटिरहने हो? घरभरि मान्छे थुपारिरहेछ।
हाम्रो मम्मीलाई झगडा नगरिकन खाना पक्दैन क्या हो? जतिखेर पनि झगडा गर्नुहुन्छ, राम्रो मान्छे त कहिल्यै बोल्न आउँदैन क्या हो मम्मी?
तँलाई तेरी आमाको बानी थाहा छ बाबु, औँसी बुढिया लगाइरहन्छ, अब आफै जिद गर्न खोज्छ। यो यस्तै हो। तैँले जा यसो घरमा कामसाम गर है, जा बहिनी, तैँले भित्र जा, कुमारलाई यसो सघा खाना बनाउँदै होली है, म यसो गाउँ डुलेर आउँछु।
ल ल हुन्छ दाइ, अलिक छिटो आउनु है, खाना चिसो हुन्छ।
ल ल, तिमीहरू खाना बनाएर बस, म चढाइहाल्छु नि।
के अल्याङ टल्याङ गरिबसेको नि, केही काम गर्न आउँदैन महारानीज्यूलाई?
खाना पकाउन त आउँछ काकी, तर सामान कता कता छ त्यही अलि मिच्न पाएन।
तेरो फुटेको आँखाले देख्दैन? चाहिएको सामान त सबै यही छ नि। अर्को महारानीज्यू चाहिँ कता गएछ? कुमारीलाई यसो खाना बनाउनु सहयोग गरे पनि हुने।
हुन्छ भाउजू, हजुर गएर बस्नुहोस्, म र कुमारी भएर खाना बनाउँछु।
खाना चाहिँ अलिक मिठो बनाउने नि, भैँसीलाई कुरो बनाए जस्तो बनाउने होइन नि, भनिदिएको छु।
हुन्छ काकी।
हजुरलाई एउटा सानो कुरा सोधौँ कि भनेको, मिल्छ?
सोध्नु न के कुरा हो, तर तपाईँलाई मैले चिनेको छैन।
हजुर दिदी, मैले पनि त हजुरलाई चिनेको छैन, त्यही पनि हजुर यही गाउँको जस्तो लाग्यो, त्यही भएर हजुरलाई सोध्न मन लाग्यो।
अनि सोध्नु भनिरहेको छु त, छिटो सोध्नु, मलाई हतार भइसक्यो।
मलाई आफूभन्दा धेरै माया गर्ने मेरो मनकी रानी काम खोज्दै यही गाउँमा आएकी छ, के हजुरलाई थाहा छ र?
कस्तो कुरा गर्नुभएको भाइ, यो गाउँमा काम गर्ने कति आउँछन् कति, तिम्रो मान्छेलाई कसरी चिन्नु मैले?
त्यसरी नरिसाउनु न दिदी, मसँग फोटो पनि छ, हेर्नुहोस् न, हजुरले चिन्नुहुन्छ कि?
खै मैले चिनिनँ, यो गाउँमा आएको छैन होला, तैपनि यसो बुझ न।
दिदी, हामी जस्तो गरिब अनि त्यसैमाथि म तल्लो जातको, यो समाजले कहाँ सँगै बस्न दिँदो रहेछ र? तर पनि हामी एकअर्कालाई असाध्यै माया गर्छौँ।
हेर भाइ, मायामा जातभात केही हेरिँदैन, यो समाज त केही, ईश्वर भगवानै आए पनि रोक्न सक्दैन। जाऊ तिम्रो मायालाई खोज, मलाई हतार भइसक्यो, म गएँ।
हस् दिदी। हे भगवान्, अब मैले कहाँ खोज्ने होला मेरो मायालुलाई?
Hello baby.
के को हेलो बेबी नि, जाऊ उता बोल्दिनँ तिमीसँग।
नरिसाउनु प्यारी बेबी, कहिलेकाहीँ त ढिलो भइहाल्छ नि। पहिला बाबालाई बिदा गर्नु पर्यो अनि पो मेरो पालो आउँछ त।
होइन, तिम्रो घरमा टिकटको सिस्टम छ कि के हो, पालै कुर्नुपर्ने?
अब त्यस्तै भनेर बुझ्नु पर्ला, नभए बाबाले हात खुट्टा भाँचिदिनुहुन्छ अनि त्यसपछि बेबी भन्दै जुस लिएर आउनु पर्ला।
बोबो तिमीसँग बोल्न कसले पो सक्छ र। अनि बाबालाई कताको टिकट काटेर पठायो त बेबी?
खै कता हुनु त, गाउँतिर जान्छु भनेर निस्किनु भएको थियो, त्यही भएर म नि सुटुक्क तिमीलाई भेट्न आएको नि बेबी।
फेरि तिम्रो बाबा यतै पो आउनुहुन्छ कि? मलाई त साह्रै डर पो लाग्छ त बेबी।
तिमी पनि मुटु नै काम्ने गरी कुरा नगर न, सधैँ कहाँ मह काट्न पाइन्छ र, आज ढुक्क भएर कुरा गरौँ ल।
तिमीलाई थाहा छ बेबी, यो स्वार्थी दुनियाँमा चोखो माया प्रेम गर्ने जोडीलाई कहिले पनि सँगै हुन दिँदैन।
हाँ बेबी, अरूले के भन्छ कसो गर्छ भन्ने कुरामा पछि लाग्ने होइन नि त। यति हो कि हाम्रो माया कहिले पनि छुट्नु भएन।
वाह विकास वाह, डायलग त राजेश हमालको भन्दा खतरा छ त। यस्तै भनेर कतिजनालाई फसाउँछ हँ?
मैले तिमीलाई हाम्रो बिचमा नआऊ भनेको होइन, तिमी किन बारम्बार जिस्कन आउँछौ भन त?
बेबी तिमी चुप लाग। हेर बसन्ती, तिमीले मलाई के सोचेको छौ? तिमीले जबरजस्ती माया गर्न खोजेको, मैले तिमीले माया गरेको थिएन। जबरजस्ती गरेर माया पाइन्छ? जवाफ देऊ।
एउटा कुरा याद राख विकास, जसरी मैले तिमीलाई माया गर्न खोजेँ नि, त्यो माया तिम्रो त्यो मुसीले पनि गर्दैन, बुझ्यौ?
ओ हेलो, एकचोटि भन त फेरि के भन्यौ? मैले तिम्रो जस्तो नौटङ्की माया गरेको होइन, हामी एकअर्कालाई ज्यानै पनि दिन तयार छौँ। बेबी सम्झ तिम्रो बुपुलाई।
कुरो बुझ्यो बसन्ती तिमीले? के अझै सम्झाउनु पर्यो? आइन्दा हाम्रो बिचमा आउने काम नगर। म हेर्दाखेरि जति सोझो देखिन्छ नि, भित्र त्यति नै अग्राख छु। कुरो बुझ्यौ?
सोझो, खुब सोझो, हेरौँला तिमीहरूको प्रेम नाटक कतिन्जेलसम्म टिक्दो रहेछ।
होइन हो बसन्ती, यति राम्री मान्छे फुलेर हिँडेकी छौ त, के भयो तिमीलाई?
कस्तो कुरा गर्छ के सुनिलले, बाटोमा एक्लै हिँड्दा पनि हाँस्दै हिँड्नु, अचम्म।
त्यस्तो भन्न खोजेको होइन, एकचोटि मुसुक्क हाँस्देऊ न।
मान्छे कुन तनावमा हिँडेको हुन्छ, उसलाई हाँसिदिनु पर्यो अरे, अनि फेरि म किन हाँस्नु पर्यो नि?
ल बसन्ती पनि, म त तिम्रो दाँतको ठुलो फ्यान हो के, बरु एकचोटि हाँस्देऊ न, तिमीले जे भने म त्यही मान्न तयार छु।
ल त्यसो भए मलाई BMW कारवाला बोयफ्रेन्ड मिलाइदेऊ, सक्छौ?
होइन, तिमीलाई BMW कारवाला बोयफ्रेन्ड चाहिँ किन चाहियो नि?
कसै कसैले देखाउनु छ अनि माया के हो भनेर बुझोस्, त्यति गरिदेऊ त, अनि तिम्रो लागि म दिनभरि हाँसेर बस्दिन्छु।
लु भयो।
कसैलाई प्रेमको जोडी खोजेर हाँसो हेर्नु छैन मलाई। अनि कार चढेको चाहिँ कसलाई देखाउनु पर्यो नि?
विकासलाई नि, अरू कसलाई हुनु? गर्लफ्रेन्ड लिएर बाटो बाटोमा बेबी बेबी भन्दै मलाई देखाउँदै बसेको छ।
होइन, आज पनि सँगै छ, अस्ति पनि सँगै मैले बाटोमा भेटेको थिएँ। मैले सम्झाउनु खोज्दा उल्टो दुईजना मिलेर मलाई पिट्नु खोज्यो। मैले विकासको बाबालाई पनि भनेको थिएँ, भेट्नु भएन चाहिँ के हो विकासको बाबाले?
नानीदेखि लागेको बानी त्यति सजिलै कहाँ छुट्छ र? हेर्दै जाऊ न, काफियालाई साइड लाएर विकासले फेरि अर्को गर्लफ्रेन्ड बनाउँछ।
ए जेसुकै गरोस्, तिम्रो हाँसो हेर्न पाइनँ, गएँ म।
ल ल जाऊ, मलाई पनि हतार छ।
नमस्ते हजुर।
नमस्ते नमस्ते, के माग्न आएको बाबु?
म मेरो मायालुलाई खोज्दै हिँडेको, धेरै ठाउँमा खोजेँ, कतै भेटेन। हिँड्दा हिँड्दा साह्रै पानी तिर्खा लागेर हजुर कहाँ आएँ, एक गिलास पानी दिनुहुन्छ कि भनेर।
तिमी मान्छे हेर्दै माग्ने जस्तो देखिन्छ, अनि तिमीलाई कहाँ माया गरेर बस्छन् त? ए कुमारी, एक गिलास पानी ल्याइदे त।
के गर्नु हजुर, मायामा जात भात धन सम्पत्ति केही नभनिँदो रहेछ। उसले मलाई साह्रै माया गर्थे, पैसा कमाउँछु भनेर मलाई एक्लै छोडेर हिँडेकी थिए।
ए कुमारी, तँलाई पानी ल्याएर दियो भनेको कि आँखा जुधाएर बस भनेको? हँ?
लिनुहोस् पानी लिनु, साह्रै तिर्खा लाग्यो होला।
तिमी त यहाँ पो रहेछौ त, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, अब जा भेट।
ए भाइ, चिन्छौ कुमारीलाई? खुब मुना मदन जस्तै कुरा गर्छौ त।
ऊ मेरो मायालु हो, आज बल्ल भेटेँ मैले। सायद मेरो कुरा भगवान्ले सुन्नु होला।
कुमारी, के भन्दैछ यसले? यो के तिम्रो मान्छे हो? कुमारी,
हजुर काकी।
यो के तेरो केटा हो?
होइन काकी, म चिन्दिनँ उसलाई। तपाईँ को हो र मेरो बेइज्जत गर्नु खोज्नुभएको? खुरुक्क जानुहोस् यहाँबाट।
फेरि के भयो, किन यसरी हल्ला गरिरहेको? बिचरा यस्तो जाडोमा यस्तो च्यातेको लुगा लगाएर आइरहेछ, किन हप्की र दप्की गर्नुभएको? राम्रो मुखले भन्यो भने गइहाल्छ नि।
दिदी, ऊ मेरो मायालु हो, मैले उसलाई खोज्दै हिँडेको छु अनि उसको फोटो पनि बोकेर हिँडेको छु। ए हेर्नुहोस् त।
कुमारी, फुर्काउनु भित्र जा। यसलाई लाता लानेर खोला पारी पुऱ्याइदिउ। कस्ता कस्ता मान्छे आउँछ यो घरमा।
हेर भाइ, तिमी यहाँबाट गइहाल, अहिले भाउजूले फेरि नराम्रो शब्द बोल्नुहुन्छ।
दिदी, तपाईँ आफै हेर्नुहोस् त, हजुरको घरमा भएको मान्छे र यो फोटोमा भएको मान्छे एउटै होइन र?
अहिले म केही बोल्दिनँ, तिमी जाऊ यहाँबाट। तिमीले यहाँको नियम बुझेकै छैन।
कस्तो नियम दिदी, आज मेरो मायाले नै मलाई चिन्दैन भन्यो। यस्तो पनि हुन्छ र दिदी मायामा?
मैले भनेको सुनेनौ? खुरुक्क जाऊ यहाँबाट, राम्रो मुखले भनेको लाग्दैन।
ओहो काका, आज पनि बाटैमा भेटभयो, नमस्ते है।
नमस्कार नमस्कार। भेट त भइहाल्छ नि बाबु, एकै गाउँको एकै ठाउँको छिमेकी पऱ्यौँ हामी त।
त्यो त हो नि काका, अब कता गएर आउनुभयो भनेर सोधौँ भने आफू केटाकेटी परियो।
या बाबु पनि त्यही कुरा नदोहोऱ्याउँ न, म त यसो घुमघाम गरेर आएको। अनि बाबु कता हो त नि लखर लखर?
मेरो पनि काम थिएन काका, यसो गाउँ जुली हिँडेको नि। अनि अस्ति छोरा बुवालाई भेट्नुभयो त?
ए बाबु अरू जेसुकै भन, छोरोबारी चाहिँ नभन ल। अँ भेटेको थिएँ। किन र बाबु?
ए मैले सुनेको आज दुईजना जोडी मस्त जमिरहेको थियो, त्यही भएर हजुरलाई सोधेको नि काका।
अनि सुनिल, तिमीलाई देखेको हो कि अरू कसैले भने तिमीलाई भन त?
मैले देखेको त होइन काका, बसन्तीले मलाई भनेको थियो। अब चाहिँ गाउँमा हल्ला होला जस्तो छ, हजुरले होस पुऱ्याउनु पऱ्यो है काका।
हे भगवान, मलाई यो छोरोले साह्रै दुःख दियो। हे भगवान। अनि त्यो बसन्ती नानी कता गइन् बाबु भन त, म गएर भेट्छु, सोध्छु के कुरो छ।
काम छ भन्दै उतातिर गएको थियो काका।
ल बाबु अहिले म लागेँ, पछि भेटौँला है, म लागेँ, म बसन्तीलाई भेट्छु।
हस् काका।
ए बसन्ती नानी एकछिन पख त।
हजुर काका, के भयो भन्नुहोस् न।
अनि नानी तिमीले मेरो छोरो विकासलाई कुन केटीसँग देखेको भन त?
मलाई के थाहा त हजुरको छोरा कहाँ बस्छ के गर्छ, मलाई हुलाकी राख्नु भएको छ र?
ह्यात्तेरी बसन्ती नानी, तिमी त्यतिको नरिसाउ न, मेरो छोरो विकास साह्रै बिग्रियो के।
बल्ल थाहा पाउनुभयो हजुरले, सानैदेखि बाउ आमाले होस पुऱ्याएन भने यस्तै हुन्छ काका। ऊ त्यहाँ पर काफियासँग देखेको थिएँ हजुरको छोरालाई।
नानी तिमीले देख्यौ, मलाई त भन्यौ, अरूलाई नभनाइ। सुनिललाई भनिरहेछु, सुनिलले गाउँभरि झ्याली पिट्दै हिँडेको छ। मेरो घरको इज्जत हो नानी, म छोरालाई सम्झाउँछु।
ल ल काका, म कसैलाई पनि भन्दिनँ, हजुर ढुक्क हुनुहोस् है काका।
हस् नानी, अहिले म यति भन्न आएको तिमीलाई, अहिले म जान्छु, तिमीलाई धन्यवाद।
ए हस् हस् काका।
ओ तिमीहरू कता हिँडेको?
ए यसो बजारतिर जाउँ कि भनेर हिँडेको प्रेम दाइ।
घरमा बाबुआमालाई सोधेर हिँडेको कि त्यतिकै हिँड्या हो? मस्की मस्की हिँड्या हो त खुब।
होइन, बाबा मम्मीलाई सोधेर नै हिँडेको हो।
तिमीहरूलाई दुवैजनाको बाबुआमाले पठाएको कि एउटाको बाबुआमाले पठाएर तिमीहरू दुवैजना यसरी हल्लिएर हिँडिरहेछौ? हँ,
ल प्रेम दाइ पनि कस्तो कुरो गर्नुभएको, मेरो विश्वास लाग्दैन तपाईँले। घरमा बा आमाले भनेर नि हामी आएको हो कि, यसो बजारतिर जाउँ भनेर।
त्यही त भनेको, बाबा मम्मीले पठाएर नै हाम्रो काम परेर हिँडेको हो।
तिमीहरूलाई बाबुआमाले त पठाएको हुनु नपर्ने, दुईजना मस्की मस्की हिँडिरहेछौ। खोइ बाबुआमाको नम्बर देऊ त, म फोन गर्छु।
ए मेरो त मोबाइल पनि अफ रहेछ, फोन नम्बर पनि कन्ठ छैन।
ए प्रेम दाई, हाम्रो विश्वास गर्नु न कि हामी एकछिनमा आइहाल्ने हो।
ल ल जेसुकै गर, मलाई नि अलिकति हतार छ, म घरतिर लागेँ।
ल ल हस्।
विकास, ए विकास, बाहिर आइज त।
दाइ, विकास त घरमा आएकै छैन, खै कता गएको हो कुन्नी?
ए कुरा त्यसो भयो। अनि भाउजू खोइ त? तेरो भाउजू बाहिर बोला।
भाउजू, ए भाउजू, बाहिर आउनुहोस् रे, दाइले बोलाउनु भएको छ।
के भयो फेरि? दाजु बहिनी घरै हलिन गरी कराइरहेछ नि।
तेरो छोरोले गाउँ गनौरी बनाइसक्यो, बाटोमा हिँड्दा पनि लाज लाग्न थाल्यो मलाई। कहाँ हो तेरो छोरो?
के को तेरो छोरा भनेको नि? आफ्नो कि छोरा होइन, गाउँतिर गएको छ, आइहाल्छ नि अहिले।
के हुन बाँकी रहेर अब? मैले यसो सम्झाउन खोजेँ छोरालाई, मेरै परान खान्छेस्। म नसक्ने भयो बाबा, कुन दिन बिख खाएर मर्छु थाहा पाउँछ तिमीहरूले।
जहिले आफ्नो छोराको मात्रै गल्ती देख्छ, काम गर्ने मान्छे चाहिँ कुन चाहिँ गल्ती ल्याउनु भएको छ र?
के भयो र कुमारलाई फेरि?
होइन दाइ, केही भएको छैन, बरु विकासलाई पो खोज्न जाने हो कि।
अरू मान्छे गाउँ गरिरहेको बेलामा बिचबिचमा आएर कुरा काट्नु हुँदैन भन्ने थाहा छैन? अरू के हुनु नि, एउटा माग्ने फोटो लिएर कुमारीलाई खोज्दै आएको।